नमस्कार, यो एभी न्युज खबरको संकेत हो। तपाई अहिले एभी न्युज एट 2 मा हुनुहुन्छ। म प्रभा थापा। प्रारम्भमा मूल खबर। बुटोलको तिनाउ पुल नजिकै जीप दुर्घटना, एक दम्पति सहित 3 जनाको मृत्यु। पूर्व राजा ज्ञानेन्द्र शाह दाङको तुलसीपुरमा समर्थकद्वारा बाजा गाजा सहित भव्य स्वागत। सप्तरी लगायतका जिल्लामा मल खादको अभाव, गहुँ लगाउने बेलामा बिउ र मल नपाएपछि किसान चिन्तित। र नेपाल प्रिमियर लिगमा काठमाडौँद्वारा पोखरा 6 विकेटले पराजित, जितसँगै काठमाडौँको प्लेअफ पुग्ने सम्भावना कायमै। अब खबरको सिलसिला प्रारम्भ गरौं जीप दुर्घटना सम्बन्धी प्रसंगबाट। पूर्व पश्चिम राजमार्ग स्थित बुटवलको तिनाउ पुल नजिकै बोलेरो जीप दुर्घटना हुँदा 3 जनाको मृत्यु भएको छ। गैराती बुटवल उपचारका लागि बिरामी बोकेर आउँदै गरेको लु 2 च 2480 नम्बरको बोलेरो जीप दुर्घटना हुँदा जीपमा सवार 3 जनाको मृत्यु भएको प्रहरीले जनाएको छ। दुर्घटनामा बुटवल उपमहानगरपालिका 12 नयाँ गाउँका 71 वर्षीय तिलकराम खनाल, उनके श्रीमती 67 वर्षीय गौरी र जीप चालक 32 वर्षीय हरि नेउपानेको मृत्यु भएको इलाका प्रहरी कार्यालय बुटवलले जनाएको छ। शव पोस्टमार्टमका लागि लुम्बिनी प्रादेशिक अस्पतालमा राखिएको छ। पूर्व राजा ज्ञानेन्द्र शाह आज दाङको तुलसीपुर पुगेका छन्। पश्चिम क्षेत्रको भ्रमणमा रहेका पूर्व राजा शाह आज परिवारसहित घोराही उपमहानगरपालिकाको धारापानी स्थित पाण्डवेश्वर मन्दिरको दर्शन एवं पूजा अर्चना गर्न दाङ पुगेका हुन्। दाङमा उनलाई समर्थकले बाजा गाजा सहित फूलमालाले भव्य स्वागत गरेका छन्। पूर्व राजा शाहले राजा वीरेन्द्र शाहको शालिगमा माल्यार्पण गरेका छन्। सो क्रममा तुलसीपुरको बाहिनी चोकदेखि जेसिस चोक, बीपी चोक र वीरेन्द्र चोकसम्म पूर्व राजालाई नागरिक अभिनन्दन गरिएको थियो। मङ्सिर 16 गतेदेखि पूर्व राजा शाह परिवारसहित पश्चिम नेपालको भ्रमणका लागि नेपालगञ्जमा बस्दै आएका छन्। उप प्रधानमन्त्री एवं सहरी विकास मन्त्री प्रकाश मान सिंहले पूर्वाधार विकास निर्माण सम्बन्धी काम प्राथमिकताका आधारमा अघि बढ्ने बताएका छन्। आज भरतपुर विमानस्थलमा सञ्चारकर्मीसँग कुरा गर्दै उप प्रधानमन्त्री सिंहले विधि र आवश्यक प्रक्रिया अनुसार प्राथमिकताका आधारमा विकास निर्माण सम्बन्धी काम अघि बढाइने बताएका हुन्। पूर्वाधार निर्माणका लागि योजनासहित संरचना बनाउन समय लाग्ने भन्दै उनले बनेका विशेष संरचना सञ्चालन प्रक्रिया अघि बढाइएको पनि बताए।
यो चाहिँ संरचना बिल्डअप गर्ने लाग्छ हैन। प्रोसेसहरू विधि प्रक्रिया चाहिँ पुरा अपनाउनु पर्ने भएको कारणले गर्दाखेरि अब जथाभावी रूपमा बनाउनु पनि भएन। नियोजित तवरले विधि प्रक्रिया पुरा गरेर पार गर्दाखेरि चाहिँ प्रोसेस चाहिँ अलिक टाइम चाहिँ लाग्ने भएको हुनाले मात्रै हो।
गृहमन्त्री रमेश लेखकले देश र जनता केन्द्रित काममा प्रमुख प्रतिपक्षी दलले जिम्मेवार रूपमा प्रस्तुत भएर सरकार र सरोकार भएकासँग आवश्यक सहकार्य र समन्वय गर्नुपर्ने बताए।
प्रमुख प्रतिपक्षी दलको नेता ज्यादै जिम्मेवार र संविधान देश मुलुकका प्रति गम्भीर र जिम्मेदार हुनुपर्छ भन्ने हामी सबैले विश्वास गर्नुपर्छ, आशा पनि गरेका छौँ।
गृहमन्त्री लेखकले मुलुकमा कानुनी राज्य स्थापना गर्दै विधिको शासन कायम गर्न सरकार लागि परेको बताउँदै त्यसमा प्रतिपक्षी दलले पनि सहयोग गर्ने विश्वास व्यक्त गरे।
उपराष्ट्रपति राम सहाय प्रसाद यादवले काठमाडौँ महानगरपालिकाले महानगरवासीलाई घर आँगनमै सरकार रहेको आभास गराएको बताएका छन्। काठमाडौँ महानगरले 30औं महानगर दिवसका अवसरमा टुडीखेलमा आयोजित कार्यक्रममा उनले स्थानीय निकायको सक्रियताबाट जनताले आफ्नै घर आँगनमा सहज सेवा पाएको बताएका हुन्। महानगरले मतदातालाई प्रवाह गरेका सेवा अन्य स्थानीय तहका लागि अनुकरणीय रहेको उल्लेख गर्दै उपराष्ट्रपति यादवले संघीयता कार्यान्वयनमा युवा वर्गले सशक्त भूमिका निर्वाह गर्नुपर्नेमा जोड समेत दिएका छन्। कार्यक्रममा महानगर प्रमुख बालेन्द्र शाहले 77वटै जिल्लाका नागरिकका लागि काठमाडौँ महानगरलाई बस्न लायक बनाउनेतर्फ आफ्नो ध्यान केन्द्रित रहेको बताए।
77 जिल्लाबाट आउनुहुने सम्पूर्ण नेपाली नागरिकहरूको आफ्नो राजधानी बन्न सकोस्। महानगरपालिका आफैमा सम्पदायुक्त, विभिन्न संस्कृतियुक्त, कला सङ्गीतहरूले भरिपूर्ण सहर रहेको हुनाले यो सहरलाई अझै सुशासनयुक्त, अझै समृद्ध, अझै बस्न योग्य, सम्पूर्ण नेपालीहरूको लागि बस्न योग्य बन्न सकोस्।
काठमाडौँ महानगरपालिकाकी उपप्रमुख सुनिता डंगोलले पूर्वाधार विकासलाई महानगरले पहिलो प्राथमिकता दिएको जानकारी।
संविधानमा व्यवस्था भए अनुसार तीन तहका सरकारहरूमध्ये जनताको सबैभन्दा निकटमा रही आम नागरिकलाई गुणस्तरीय सेवा प्रवाह गर्नका लागि स्थानीय सरकारको काम, कर्तव्य र अधिकारलाई कार्यान्वयन गर्न काठमाडौँ महानगरपालिकाले हर तहले प्रयास गरिरहेका छौँ।
विक्रम सम्वत 1996 पुस 3 गते स्थापना भएको सफाई अड्डालाई 2052 मङ्सिर 29 गते काठमाडौँ महानगर घोषणा गरिएको हो। सोही दिनको सम्झनामा मङ्सिर 29 गते महानगर दिवस मनाउने गरिएको छ। सप्तरी लगायत तराई मधेसका जिल्लामा गहुँ खेती गर्ने सिजनमा बिउ बिजन र मलखादको हाहाकार भएको छ। धान काटेसँगै गहुँ लगाउने बेलामा आवश्यक मात्रामा बिउ बिजन र मलखाद नपाएपछि किसान चिन्तित बनेका हुन्।
कृषि ज्ञान केन्द्र र साल ट्रेडिङ नेपाल सप्तरीले किसानहरूलाई समयमै खाद, मल, बिउ बिजन उपलब्ध नगराउँदा स्थानीय जनप्रतिनिधिहरू आक्रोश भएका छन्।
समयमा त केही पाउँदैन यहाँ। अब जुन खाद मल समयमै भेट्नुपर्ने अवस्थामा अहिले भेटिराखेको छैन, कालोबजारी भइराखेको छ। अब जसको प्राइस 2 रुपियाँ छ त्यसको 6 रुपियाँमा कालोबजारी भएर यहाँ बेचिराखेको छ। किसानहरू मर्कामा छ।
साल ट्रेडिङ र कृषि ज्ञान केन्द्रले नै बजारमा कालो बजारी गराइरहेको अवस्थामा 2 दिन अगाडि कृषि ज्ञान केन्द्रमा तालचा समेत लगाएका थिए।
किसानले विद्रोह गरिदिएर खाद लिएर यहाँबाट गयो भने भोलि के हुन्छ? सिस्टम के हुन्छ? हामी सिस्टममा अझै बस्न यहाँको कर्मचारीलाई, प्रमुखलाई सिस्टममा आऊ भन्नको लागि मात्रै गरेको हो।
मात्रै तालाबन्दी गर्नुभएको।
भोलि किसानले विद्रोह गरेर यहाँबाट खाद ल्यायो भने सिस्टम कहाँ जान्छ? त्यही भएर पनि अहिले पनि सम्बन्धित पक्षहरूसँग भोलि विद्रोह नहोस्, किसानको विद्रोह नहोस्, सम्बन्धित पक्षहरूले समयमै सचेत भएर भोलि नै यसको निकास दिनु पर्दछ।
धन्यवाद। किसानहरूलाई धान कटाई सकेसँगै खेतलाई गेहूं बुन्नको लागि तयार गरिरहेको अवस्थामा सरकारबाट प्रदान गरिने मल, खाद, बिउ बिजनको हाहाकार भएको छ।
सप्तरी जिल्लामा खुलायाम कालाबजारी, खादको कालाबजारी भइरहेको छ। हामीहरूले आज 2-3 दिनदेखि सिडिओ साहब कहाँ बारम्बार मिटिङ बस्दा पनि त्यहाँ सिडिओ कार्यालयबाट निकास ननिस्केको र यस कार्यालयबाट चाहिँ हामी यो प्रबन्धकले खुलेआम खाद बिक्री वितरण चाहिँ आज पनि 3 दिनदेखि हामी सबै गाउँपालिकाको प्रमुख बसेर चाहिँ मिटिङ गरे। तैपनि यहाँ चाहिँ 13,000 भन्दा बढी खाद छ। हामी गाउँपालिकाले 5,000 खाद यहाँ उपलब्ध गराए। हामीहरूले पटक पटक चाहिँ सिडिओ कार्यालयमा बस्दाखेरि चाहिँ हिसाब गर्दाखेरि 13,700 कतिवटा यहाँ खाद कृषि सामग्रीमा हो।
सबैलाई थाहा छ नेपाल कृषि प्रधान देश हो, मधेस त्यसको जग हो, सप्तरी त्यसको आधार हो। हामी यो कुरा भनाइमा कति भनिराख्ने, यहाँका किसानहरू जो मल खाद नपाएर, जो किसानहरू बिउ बिजन नपाएर त्रसित भएका छन्, जो किसानहरू पीडित भएका छन्, सप्तरीमा पठाइने मल खादको सन्दर्भमा हामीले भनेका छौँ पटक पटक कृषि सामग्री कम्पनी र साल ट्रेडिङलाई, तपाईँहरूसँग कति खाद आउँछ, हामीलाई पूर्ण पारदर्शी गरेर सबै पालिकाहरूलाई वितरण गरिदिनुहोस्। पटक पटक भन्यौँ, 10 दिनदेखि सिडिओलाई भन्यौँ, हिजो सर्वदलीय बैठक गऱ्यौँ, भन्दा भन्दै यिनीहरूले केही पनि तथ्याङ्क दिन नचाहने।
यसै हाहाकारका बीच कालोबजारी मौलाइएको अवस्थामा सरकारको ध्यान केन्द्रित नहुनु किसानको लागि दुखद विषय हो। यसतर्फ सरकारको ध्यान जान आवश्यक छ। एभी न्युज टेलिभिजनका लागि सप्तरीबाट रूपेश यादवको रिपोर्ट।
नेकपा माओवादी केन्द्रले स्थानीय तहको उपनिर्वाचनले देशलाई दुई दलीय व्यवस्थामा लैजाने योजनालाई असफल पारेको निष्कर्ष निकालेको छ। केन्द्रीय कार्यालय पेरिस डाँडामा बसेको स्थायी समिति बैठकले कंग्रेस र एमालेको योजनालाई असफल बनाएको निष्कर्ष निकालेको हो। बैठकले केपी ओली नेतृत्वको सरकारप्रति जनतामा तीव्र निराशा रहेको पनि ठहर गरेको छ। बैठकले केन्द्रीय समिति बैठक पुस 21मा बोलाउने निर्णय गरेको हो।
हाम्रो केन्द्रीय समितिको बैठक पुसको 2 गते बस्ने भनेको थिए। अहिले पालिका सम्मेलन चलिरहेको, हामीले मङ्सिर मसान्तभित्रमा चाहिँ पालिका सम्मेलन खबरदारी सभा गरिसक्ने भनेको केही बाँकी रहेको कारणले पनि र अन्य तयारीका पक्षहरू पनि बाँकी रहेको हुनाले अब स्थायी समितिको बैठक अन्तिम तयारीका लागि 17, 18, 19, 20 गते बस्ने र केन्द्रीय समितिको बैठक चाहिँ 21 गते बस्ने गरी निर्णय भएको छ।
बैठकले माओवादी केन्द्रमा प्रवेश गर्नेलाई उचित स्थान दिने निर्णय पनि गरेको छ। बैठकमा अध्यक्ष दाहालले स्थानीय तहको उपनिर्वाचनले उत्साह थपेको भन्दै सुशासन, भ्रष्टाचार विरोधी मुद्दालाई अझै सशक्त ढंगले अघि बढाउनु पर्ने बताएका थिए। प्रधानमन्त्री केपी ओलीले प्रतिपक्षी माओवादीले एमाले र आफू विरुद्ध कुप्रचारका लागि गिरोह परिचालन गरिरहेको आरोप लगाएका छन्। शुक्रबार आदिवासी जनजाति महिलाहरूको प्रथम राष्ट्रिय भेलामा बोल्दै माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालमाथि आक्रोश समेत पोखेका हुन्। उनले नराम्रा कामहरू जति सबै माओवादी अध्यक्ष पुष्पकमल दाहालको नेतृत्वमा भइरहेको दावी समेत गरे।
जाली फटाहरू यो माओवादी जुन दिन पलायो देशमा त्यहाँबाट जाली फटा झुट बेइमान अहिले मुद्दा हाल्ने, के गर्ने, मान्छेहरूलाई दुःख दिने, कुप्रचार गर्ने यो सबै काम माओवादीको नेतृत्वमा भइरहेको छ। नराम्रा कामहरू जति प्रचण्ड महोदयले नराम्रा कामको नेतृत्व गरिरहनु भएको छ।
प्रधानमन्त्री ओलीले समावेशिता र समतामूलक समाज निर्माण गरी राष्ट्रिय एकता कायम गर्नु आफ्नो मूल मन्त्र भएको बताए। उनले पछाडि परेका समुदायको जीवन स्तरमाथि उकास्न संविधानले सुनिश्चित गरेको मौलिक हकको प्रभावकारी कार्यान्वयनमा जोड दिनुपर्ने बताए।
यस देशमा राज्य छ, यस देशमा संविधान छ, यस देशमा कानुन छ र कानुनको राज बनाएर हामी यो देशलाई छोड्छौँ, भ्रष्टाचारको अन्त्य गरेर छोड्छौँ। त्यसकारण कुनै भ्रष्टाचारीले कुनै प्रकारका भ्रमको सहायता लिएर कुनै प्रकारका अनुचित, असंवैधानिक, गैर कानुनी, हिंसात्मक, झुट बेइमानीका बाटो लिएर भ्रष्टाचारबाट उम्किन्छु भन्ने नसोचे हुन्छ।
प्रधानमन्त्री ओलीले पछाडि पारिएका समुदायलाई शिक्षा र रोजगारीमा सहज पहुँच दिएर अगाडि ल्याइने बताउँदै आदिवासी जनजातिलाई आफ्ना परम्परा, कला र संस्कृतिको संरक्षण गर्न आग्रह पनि गरेका छन्। खबरको सिलसिला अझै जारी छ, हामी सँगै रहनुहोला। बुटवलको तिनाउ पुल नजिकै जीप दुर्घटना, एक दम्पति सहित 3 जनाको मृत्यु। पूर्व राजा ज्ञानेन्द्र शाह दाङको तुलसीपुरमा समर्थकद्वारा बाजा गाजा सहित भव्य स्वागत। सप्तरी लगायतका जिल्लामा मल खादको अभाव, गहुँ लगाउने बेलामा बिउ र मल नपाएपछि किसान चिन्तित। र नेपाल प्रिमियर लिगमा काठमाडौँद्वारा पोखरा 6 विकेटले पराजित, जितसँगै काठमाडौँको प्ले अफ पुग्ने सम्भावना कायमै।
अब बाँकी खबर। सभामुख देवराज घिमिरेले संसदको गरिमा उँचो बनाउन सबैको सहयोग आवश्यक रहेको बताएका छन्। 18औं संघीय संसद सेवा दिवसका अवसरमा शुक्रबार आयोजित समारोहमा सभामुख देवराज घिमिरेले संविधानले परिकल्पना गरे अनुसार संसदीय ऐन बनाउने काममा तीव्रता दिन सबैको साथ र सहयोग आवश्यक रहेको बताएका हुन्। उनले संसदको महत्व साकार पार्न सरकारले सहयोग गर्नुपर्नेमा जोड दिए।
लोकतान्त्रिक मुलुकहरूमा संसद भनेको जननिर्वाचित सर्वोच्च निकाय हो। यो सर्वोच्च निकायलाई केवल समारोहहरूमा सर्वोच्च छ, हामी सर्वोच्च हुनुपर्छ, हुनुहोस् भनेर मात्रै पुग्दैन। तर यसलाई उत्सव मनाउनुको मतलब हो यसको समीक्षा गर्ने र यसलाई त्यो ठाउँमा पुर्याउनको लागि छुट्टै सेवालाई कसरी प्रभावकारी पार्न सकिन्छ र कसरी भइरहेको छ भन्ने कुराको चर्चा गर्ने कुरा पनि एउटा महत्त्वपूर्ण कुरा हो।
सभामुख घिमिरेले संसद सेवालाई प्रभावकारी बनाउन संसद सचिवालयका कर्मचारीहरूको क्षमता बढाउन जरुरी रहेको पनि बताए। कार्यक्रममा राष्ट्रिय सभाका अध्यक्ष नारायण प्रसाद दाहालले समयअनुकूल संसद सेवाको पुनঃसंरचना गर्न आवश्यक भइसकेको बताए।
संसद सेवा दिवसको सन्दर्भमा हामीले विगतका उपलब्धिहरूमा टेकेर कमी कमजोरीको निर्मम समीक्षा गरी सुधारका लागि नयाँ पहल गर्नुपर्दछ। मलाई के लाग्छ भने संसदलाई अझ सक्षम, प्रभावकारी र बलियो बनाउनका लागि संसद सेवालाई समयानुकूल परिमार्जन गर्न अब ढिलाइ गर्नु हुँदैन।
कानून न्याय तथा संसदीय मामिला मन्त्री अजय कुमार चौरसियाले निजामती सेवा ऐन संशोधनका क्रममा संसद सेवाका कर्मचारीको भावनालाई सम्बोधन गरिने प्रतिबद्धता व्यक्त गरे।
संवैधानिक रूपले व्यवस्थित गर्ने दायित्व र त्यहाँ भएका कमी कमजोरीलाई सुधार गर्दै संसद सचिवालयका पदाधिकारीजीहरूले ऐन कानुन बनाउनेदेखि लिएर नेपालको संसदीय प्रणालीलाई अझ सशक्त बनाउने कामहरूमा जुन सहयोग गर्दै आउनु भएको छ।
उपसभामुख इन्दिरा राणा र राष्ट्रिय सभाका उपाध्यक्ष विमला घिमिरेले संसद सेवालाई प्रभावकारी बनाउन जनप्रतिनिधि र कर्मचारी एकताबद्ध हुनुपर्नेमा जोड दिए।
सङ्घीय संसद सचिवालयका पदाधिकारीहरूको नङ र मासु जस्तै हो हजुरहरू। तपाईँहरूले आफ्नै महत्त्व बुझ्नु भएन अनि त्यो मुखले खाँदै गरेको, खुट्टाले हिँड्दै गरेको मात्रै हेर्नुभयो भने उहाँ हिँडेर कहाँ पुग्यो, म चाहिँ यहीँको यहीँ छु, यही सिंहदरबारभित्र मात्रै।
हामीले हाम्रो देशको अनुकूलतामा गरिरहेका मात्रै छैनौँ, हामीले हाम्रो देशको अनुकूलतामा त गरेका छौँ, हामीले अरू अन्तर्राष्ट्रिय अभ्यासलाई पनि हामीले हेरेका छौँ। थुप्रै देशहरूमा दुई सदनात्मक व्यवस्था भएको हामीले देखेका छौँ। त्यसलाई निर्वाचन गर्ने प्रक्रिया र त्यसलाई कार्यान्वयन गर्ने कुराहरूमा केही फरक हुन सक्छ, तर दुई सदनात्मक व्यवस्था अन्त पनि छ।
कार्यक्रममा उत्कृष्ट कर्मचारीहरूलाई सम्मान गरिएको थियो। मिडिया अलायन्स नेपालले संचार जगतको समस्या समाधान गरी व्यवस्थित बनाउन आग्रह गरेको छ। शुक्रबार सिंहदरबारमा भएको छलफलमा अलायन्सका प्रतिनिधिहरूले समयानुकूल मिडिया ऐन ल्याएर सरकार र संचार माध्यम बीचको सम्बन्ध व्यवस्थित र सहज बनाउनु पर्ने बताएका हुन्। कार्यक्रममा मिडिया अलायन्स नेपालका अध्यक्ष भास्कर राज राजकर्णिकारले संचार क्षेत्रमा भएका समस्याबारे अवगत गराउँदै सरकारी कार्यक्रमलाई जनस्तरमा पुर्याउन मिडिया सधैँ सहयात्री बन्न चाहेको बताए। उनले आम संचार माध्यमहरू अप्ठ्यारोमा रहनुको कारणहरू खुलाउँदै सरकार र संचार माध्यम बीचको सहकार्य दरिलो बनाउनु पर्नेमा जोड दिए।
नीतिगत रूपमा, बिजनेस वाइज, व्यावसायिक रूपमा चाहिँ जुन समस्याहरू देखा पर्यो त्यो समस्याहरूको कारणले अहिले अप्ठ्यारो अवस्थामा छ। एउटा चाहिँ आफै स्वयं आचार संहिता बनाएर अगाडि बढायौँ, त्यो पनि त्यति राम्रो ढङ्गबाट लागू हुन सकेको छैन अनुगमनको कमीले गर्दाखेरि। यति धेरै आम सञ्चार माध्यमहरू, छापा, रेडियो, टेलिभिजन, अनलाइनहरूलाई यदि सरकारले एकमुष्ट रूपमा प्रयोग गर्न सक्यो भने सरकारका ठुला परियोजनाहरूलाई त्यो पूर्ण रूपमा उपयोग हुन सकिरहेको छैन भन्ने हाम्रो आग्रह हो।
कार्यक्रममा मुख्य सचिव एकनारायण अर्यालले सरकारले गरेका कामबारे जनतामा जानकारी दिने माध्यम नै मिडिया भएकाले सरकार संचार गृहका समस्या समाधान गरेर सहकार्य गर्न तयार रहेको बताए। उनले नेपाली मिडियाका समस्या समाधानमा कुनै विभागीय समस्या भएमा त्यसलाई समाधान गरी समान व्यवहार गर्न समेत उनले विभिन्न मन्त्रालयका सचिवहरूलाई निर्देशन समेत दिए। मिडिया नियमन सम्बन्धी कानून ल्याएर संचार गृहलाई सहयोग गर्न र विभिन्न सामाजिक सञ्जालमा आएका सञ्चार समस्या समाधान गर्न सकिनेमा विज्ञहरूले ध्यान आकर्षण गराएका थिए। कानून न्याय तथा संसदीय मामिला मन्त्री अजय कुमार चौरसियाले नेपाल बार एसोसिएसनले प्रतिनिधि नपठाउँदा न्यायाधीशको नियुक्ति गर्न नसकिएको बताएका छन्। शुक्रबार काठमाडौँमा नेपाल निजामती कर्मचारी युनियनको कार्यक्रममा मन्त्री चौरसियाले सर्वोच्च अदालतमा अझै 4 जना न्यायाधीशको नियुक्ति हुन बाँकी रहेको तर बारले प्रतिनिधि नपठाइदिँदा पदपूर्ति हुन नसकेको बताएका हुन्। उनले बारले प्रतिनिधि पठाउने बित्तिकै न्यायाधीश नियुक्ति हुने दावी पनि गरे।
कर्मचारीदेखि लिएर न्यायपालिकाको सङ्ख्या थप्ने नियुक्तिको कुरा, ती सबै कुरा म सरकारमा राखिदिन्छु र न्याय क्षेत्रको नियुक्तिहरू मलाई विश्वास छ बारले प्रतिनिधि पठाउन साथ त्यो सुरु हुन्छ, चाँडै हुन्छ।
मन्त्री चौरसियाले कार्यपालिका, व्यवस्थापिका र न्यायपालिकाले समन्वय गरेर काम अघि बढाउनु पर्ने बताएका छन्। भक्तपुरको दरबार क्षेत्रमा शुक्रबारबाट 5 दिने भक्तपुर महोत्सव सुरु भएको छ। महोत्सवमा विभिन्न कला, वेशभूषा, नृत्य आदि प्रदर्शन गरिनेछ। भक्तपुरका स्थानीय स्तरमै उत्पादित सामग्रीको प्रवर्धनका लागि महोत्सवको आयोजना गरिएको हो।
यतिखेर हामी भक्तपुर दरबार क्षेत्र परिसरमा छौँ। भक्तपुर दरबार क्षेत्रमा भक्तपुर महोत्सव सञ्चालन भइरहेको छ। भक्तपुर महोत्सव पौष 2 गतेसम्म 5 दिन सञ्चालन हुनेछ र भक्तपुर महोत्सवमा भने भक्तपुर क्षेत्रमा स्थानीय स्तरमै उत्पादित सामग्रीहरू प्रदर्शनमा राखिएको छ। त्यस्तै यहाँनिर यी बनेका हस्तकला धातुबाट बनेका विभिन्न भाँडाकुँडाहरू पनि प्रदर्शनमा राखिएको छ। त्यस्तै जुन जन्मदेखि मृत्युसम्म सबै हुने संस्कार पनि मानिसहरूलाई त्यही अनुसार स्वरूप परिवर्तन गरी प्रदर्शनीमा राखिएको हामी दृश्यमा देख्न सक्छौँ। जुन यो भक्तपुरमा सञ्चालन भइरहेको महोत्सव छ, यहाँनिर देश तथा विदेशबाट सयौँको सङ्ख्यामा आन्तरिक तथा बाह्य पर्यटकहरूको यहाँ प्रदर्शनी हेर्न भिड लागेको छ। भक्तपुर महोत्सव भनेको जुन यहाँ परापूर्वकालदेखि चल्दै आएको हाम्रो स्थानीय धर्म संस्कृतिलाई उजागर गर्न, यसको संरक्षण संवर्धन गर्न र भावी पुस्तालाई पुस्तान्तरण गर्न यो महोत्सवले एकदमै सहयोग पुर्याउने सांसद प्रेम सुलवालले बताए।
पुरानो पुस्ताले यहाँको सांस्कृतिक विषयहरू के के बनाएको छ त्यो हस्तान्तरण गर्ने, हामीसँग यो यो रहेछ भनेर पुनर्जीवित गरेर देखाउने, त्यो काम सँगसँगै गरेपछि नयाँ पुस्ताले पनि जानकारी पाउने र पर्यटन उद्योग पनि विकास हुने, देश र विदेशका दाजुभाइ सबैले थाहा पाउने भएकोले यसलाई हामीले यसरी अगाडि बढाइरहेका।
त्यस्तै भक्तपुर महोत्सव भनेको एउटा भक्तपुर नगरको धर्म संस्कृतिलाई संरक्षण गर्ने र यसले एक पुस्ताबाट अर्को पुस्तामा पुस्तान्तरण गर्ने, त्यस्तै अहिले हराउँदै गएको धर्म संस्कृतिलाई उजागर गर्न तथा यसको संरक्षण गर्न यस महोत्सवले एकदमै ठुलो टेवा पुर्याउने जानकारहरू बताउँछन्।
महोत्सव मात्र होइन, यो महाउत्सव यो सबै आकर्षक छ हजुर। हजुर विभिन्न एङ्गलबाट जानुहोस्, विभिन्न ठाउँको नाचगान हेर्नुहोस्, विभिन्न प्रदर्शन हेर्नुहोस्, विभिन्न स्थलहरू हेर्नुहोस्, त्यति नै आकर्षक छ हजुर।
भक्तपुर महोत्सव महोत्सव मात्र नभएर यो महाउत्सव हो र यो उत्सवमा भक्तपुरवासीका स्थानीय स्तरमा उत्पादित सामग्री तथा भक्तपुरवासीको रहनसहन बाहिरी मानिसहरूले हेर्न सक्ने यहाँका मानिसहरू बताउँदै आएका छन्। भक्तपुर महोत्सव पौष 2 गते समाप्त हुनेछ। 5 दिनको लागि सञ्चालन गरिएको महोत्सव 2054 सालमा पहिलोचोटि गरिएको थियो भने 2081 सालमा दोस्रो पटक गरिएको हो। भक्तपुर महोत्सव हेर्नका लागि मात्रै देशका आन्तरिक तथा देशभन्दा बाहिरबाट पनि हजारौँको सङ्ख्यामा पर्यटकहरू आइएका छन् र आज महोत्सवको पहिलो दिन पनि हजारौँको सङ्ख्यामा मानिसहरू प्रदर्शनी हेर्न आएका थिए। एबी न्युज खबरका लागि क्यामेरामा शैलेन्द्र गोविन्द अमात्यका साथ जस्मिन थापा, भक्तपुर।
ललितपुरको मंगल बजारमा शुक्रबारबाट 3 दिने आदिवासी जनजाति सांस्कृतिक महोत्सव सुरु भएको छ। कुमारीको रूपमा रहेका 5 जना कन्याहरूले महोत्सवको उद्घाटन गरेका हुन्। साक्षात कुमारीको पूजा गरी महोत्सव सुरु गरिएको हो। महोत्सवमा सांस्कृतिक झाँकी, वेशभूषा प्रदर्शन, सांस्कृतिक कार्यक्रम, साङ्गीतिक बाजा प्रस्तुति लगायतका कार्यक्रम राखिएका छन्।
विशेष गरेर हामी सम्पूर्ण जनजातिहरू एकै स्थानमा उभिएर हाम्रो पहिचान, हाम्रो धर्म, हाम्रो संस्कृति, हाम्रो कला कौशलताहरू प्रदर्शन लगायत विविध किसिमको हाम्रो सांस्कृतिक कुराले भरिएको यस स्थानमा विविध सांस्कृतिक कार्यक्रमको अवलोकनको साथसाथै सांस्कृतिक कार्यक्रमको व्यवस्थापन हामीले गरेका छौँ।
उद्घाटन समारोहका विशेष अतिथि संघीय सांसद प्रेमबहादुर महर्जनले सांस्कृतिक महोत्सवले समाजलाई एकै कडीमा जोड्ने समेत बताए।
झिसँग ठो सम्पदा यो महत्व, जीवन्त संस्कृति महत्व ठिकै फटाटा गालासा अहिले मेपिन त अठे के पऱ्यो चाहिँ ए जुन थो अन्तर्राष्ट्रिय आदिवासी जनजाति यो थो गो दिवस यो अवसरे थोको ज्याजो जोना चुन ठिके छिन यल नगरे चोना चोना पि छिए विषक छिउ ठयो मसिका केना चोना पि अहिले सांस्कृतिक रूपमा थठे झिस महोत्सव दिले।
महोत्सवमा नेवार, तामाङ, किराँतको पहिचान, संस्कृति, आर्थिक क्रियाकलाप झल्कने प्रदर्शनी पनि राखिएको छ। महोत्सवमा लघु चलचित्र पनि प्रदर्शन गरिने भएको छ। अबको पालो देशलाई सुखद र समृद्ध बनाइरहेकाको कथा एभिन्युज एट सुखद खबरको। पर्वतको जलजला गाउँपालिकाले किसानले पालेका पशु चौपायालाई निशुल्क कृत्रिम गर्भाधान गरिने अभियान थालेको छ। किसानहरूलाई राहत पुर्याउने उद्देश्यले वडा कार्यालयको सिफारिसमा पशु चौपायालाई कृत्रिम गर्भाधान गरिदिने अभियान पालिकाले सुरु गरेको हो। गाउँ कार्यपालिकाले कार्यविधि बनाएर किसानहरूले पालेका गाई भैँसीलाई विशेष गरी गोठमै पुगेर निशुल्क कृत्रिम गर्भाधान सेवा उपलब्ध गराउन थालेको छ। अहिलेसम्म 278वटा भैँसी र 139वटा गाईलाई निशुल्क गर्भाधान सेवा उपलब्ध गराइएको गाउँपालिकाको पशु सेवा शाखाले जनाएको छ।
र हामीले यस जलजला गाउँपालिका पशु सेवा शाखाबाट यस आर्थिक वर्ष 80-81मा चाहिँ प्रत्येक किसानको घरमा गई निःशुल्क कृत्रिम गर्भाधान गर्ने कार्यक्रम चाहिँ हामीले सञ्चालन गरेका छौँ। र त्यसो गर्दाखेरि किसानहरूलाई पनि फाइदा र प्राविधिकहरूलाई पनि अरू झन्झट किसानसँग पैसा माग्ने यता त्यता गर्न पनि झन्झट नपर्ने भएको हुनाले यो काम चाहिँ जलजला गाउँपालिकाले चाहिँ यो आर्थिक वर्ष 80-81बाट चाहिँ सञ्चालन गरेको हो।
अहिले गोठमै गाउँपालिकाका कर्मचारी आएर सेवा दिन थालेपछि पशुपालक किसान पनि खुसी भएका छन्। 9वटा ओडा रहेको गाउँपालिकामा 4 जना प्राविधिकहरूले कृत्रिम गर्भाधान गर्ने गरेका छन्। 300 पशु फर्म दर्ता रहेको गाउँपालिकामा 70 जना व्यावसायिक पशुपालक किसान रहेका छन् भने अन्यले निर्वाहमुखी रूपमा पशुपालन गरिरहेका छन्। पालिकाले सबै खाले पशुपालक किसानहरूलाई कृत्रिम गर्भाधान सेवा दिएको जनाएको छ। अबको पालो एपी न्युज एट बिजनेस। सरकारका प्रवक्ता एवं संचार तथा सूचना प्रविधि मन्त्री पृथ्वी सुब्बा गुरुङले राजनीतिक अस्थिरताका कारण नेपालको अर्थतन्त्रमा समस्या उत्पन्न भएको बताएका छन्। नेपाल आर्थिक पत्रकार संघ नाफिजको 15औं वार्षिक साधारण सभामा बोल्दै उनले राजनीतिक अस्थिरताका कारण अर्थतन्त्रमा अड्चन आएकाले प्रमुख दुई दलको सरकारले समस्याहरूको समाधान खोज्न सुरु गरेको पनि बताए। मन्त्री गुरुङले सरकारको आगामी कार्यमा सुधारका लागि प्रधानमन्त्रीले सार्वजनिक खरिद ऐनमा संशोधन र नयाँ ऐन ल्याउनका लागि विभिन्न मन्त्रालयलाई निर्देशन दिएको बताए।
यो निराशालाई चाहिँ हामीले चिरेर चाहिँ कमसेकम अब चाहिँ के अरे आशावादी बनाउनु पर्यो जनतालाई। जनतामा निराशा पैदा भयो भने ठुलो विद्रोहको चाहिँ सङ्केत हुन्छ, त्यो विद्रोह आउन सक्छ पछाडि। त यो चाहिँ स्थितिलाई महसुस गरेर हामीले यो सरकार बनाएको हो। तर यो सरकार अब चाहिँ लगभग लगभग पाँचौँ महिनामा हामी चलिरहेछौँ।
कार्यक्रममा उद्योगी व्यवसायीहरूले नेपालको वर्तमान आर्थिक अवस्था खुम्चिएकाले आम नागरिकमा मनोबल नबढेको बताए। उनीहरूले आयातमा प्रतिबन्ध लगाएकै कारण अहिले समस्या आएको दावी गर्दै वैदेशिक मुद्राको सञ्चित मात्र बढाएर अर्थतन्त्र बलियो नहुने स्पष्ट पारे।
इम्पोर्ट रिस्ट्रिक्सन चाहिँ कारणबाट चाहिँ के भयो भने मोटरसाइकल र चाहिँ गाडीहरू बाहेक अरू सबै चिज चाहिँ इम्पोर्ट चाहिँ भए, तर फर्मल सिस्टमबाट चाहिँ आउन चाहिँ सकेन। भनेपछि हाम्रो पैसा पनि गयो, हामी राजस्व जुन एउटा चाहिँ प्राप्त गर्ने चाहिँ जुन एउटा राजस्व आउने थियो फर्मल सिस्टमबाट, त्यो राजस्व पनि प्राप्त गर्न चाहिँ सकिएन। र हामीले के गरियो भने यो फर्मल ट्रेडलाई चाहिँ इन्फर्मल चाहिँ उसमा चाहिँ बनायौँ।
उद्योगी व्यवसायीहरूले सूचना प्रविधि क्षेत्रको विकास गरेर युवाहरूलाई विदेशिनबाट रोक्नका लागि आवश्यक पहल गर्न सरकारलाई आग्रह गरे।
नाफिजलाई शुभकामना मन्तव्य र अर्थतन्त्रमा मन्थन भइराखेका
नेपाल निर्माण व्यवसायी महासंघका अध्यक्ष रवि सिंहले सरकारको नीतिहरूका कारण मङ्सिरपछि 90% व्यवसायीहरू पलायन हुनुपर्ने बाध्यता आएको बताउँदै तत्काल
पत्रकारितामा खास गरी काठमाडौँ बेस भएर पत्रकारिता गर्न थाल्नुभयो।
हाम्रो अर्थतन्त्र हाम्रो रेमिट्यान्सको कारणले गर्दाखेरि हाम्रा दाजुभाइहरूले खाडी मुलुकमा गएर, पूर्वी युरोपमा गएर अथवा भारतमै गएर जहाँ गएर भए पनि मुलुकमा चाहिँ रेमिट्यान्स भित्राएर हामीलाई यो हाम्रो भुक्तानी सन्तुलनलाई चाहिँ एकदम सुदृढ बनाउने काम गरेको छ।
भुक्तानी गर्न माग पनि गरे।
तर हाम्रो आन्तरिक अर्थतन्त्र चाहिँ समस्याग्रस्त छ भन्ने कुरा लुकेको छैन।
अनुप आचार्य र टप 4 छ।
अध्यक्ष सिंहले राष्ट्र ब्याङ्कको मौद्रिक नीतिले मुलुकको अर्थतन्त्र चलायमान बनाउने काम नगरेको दावी पनि गरे।
धेरै धेरै बधाई छ यहाँलाई, धेरै धेरै बधाई छ अनुपजी। छनौट गरेर आजको यस महत्त्वपूर्ण।
अर्थमन्त्री विष्णु पौडेलले घर जग्गा व्यवसायलाई धराशायी हुन नदिने बताएका छन्। शुक्रबार आयोजित नेपाल जग्गा तथा आवास विकास महासंघको तेस्रो महासभामा मन्त्री पौडेलले सरकारले घर जग्गा व्यवसायलाई धराशायी हुन नदिने बताएका हुन्। उनले सरकारले घर जग्गा व्यवसायलाई थप मर्यादित र व्यवस्थित बनाउन नीतिगत रूपमा पहल गरिरहेको उल्लेख गरे।
रियल इस्टेट क्षेत्रका ब्रोकरहरूलाई पनि लाइसेन्सको प्रबन्ध गर्नुपर्यो र ब्रोकरहरू मार्फत यो चाहिँ रियल इस्टेटको कारोबार, घर जग्गाको कारोबार हुनु पर्यो भन्ने यहाँहरूको माग छ। यसलाई पनि हामी सिरियसली म सुनिरहेको छु। यस सन्दर्भमा के गर्न सकिन्छ त्यस विषयमा यहाँहरूसँगै छलफल गरेर उचित ढङ्गले निर्णयमा पुगौँला भनेर म राख्न चाहन्छु।
मन्त्री पौडेलले सरकारले निजी क्षेत्रको सहभागिता बिना व्यवस्थित बसोबासको कल्पना गर्न नसक्ने बताए। उनले यो व्यवसायलाई उद्योगको मान्यता दिन सरकार सकारात्मक रहेको उल्लेख गरे। कार्यक्रममा व्यवसायीहरूले सरकारले नीतिगत रूपमा व्यवस्थित कानून निर्माण गर्न नसक्दा घर जग्गा व्यवसायमा समस्या आएको बताए।
निजी क्षेत्रले चाहिँ उठाएका कुराहरू यो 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 क्षेत्रसँग चाहिँ सम्बन्धित चाहिँ व्यवसायको फाइदाको लागि मात्र चाहिँ छैन। यो व्यवसाय बढ्यो भने, यसबाट एक्टिभिटी बढ्यो भने रेभिन्यू प्राप्त गर्ने राज्यले जुन एउटा चाहिँ राज्यको चाहिँ अरू पूर्वाधारमा चाहिँ लगाउने चाहिँ रेभिन्यू चाहिँ बढ्नेछ, रोजगारी सिर्जना गर्ने चाहिँ कुराहरू रोजगारी चाहिँ बढ्दै चाहिँ जानेछ, अरू हाम्रा भनौँ न योसँग रिलेटेड चाहिँ उद्योग धन्दाहरू चाहिँ बढेर जानेछन्। त्यसले गर्दाखेरि यो चिजहरूमा वास्तवमा अलिकति भन्नाले अब टाइमली चाहिँ भन्नाले यो चाहिँ गराउनुपर्छ भन्ने चाहिँ म राख्न चाहिँ चाहन्छु।
जबसम्म नेपाली सबैको सम्पत्तिको अभिलेखीकरण हुँदैन, हाम्रा विगतमा वैधानिक तरिकाले आर्जन गरेका स्रोतहरूको आज हामीसँग के डकुमेन्ट छ, कहिले पनि राज्यले उपलब्ध गराएको छैन। र स्रोत ल्याऊ भनेपछि त हामी त्यो पैसाको प्रयोग गर्न सकेनौँ तपाईँ। त्यसर्थ यतातिर पनि हामीले एउटा गम्भीरतापूर्वक मन्त्रालयलाई यसपल्टको बजेटमा यो अभिलेखीकरणको कार्य पनि गराउनु पर्ने मैले आवश्यकता महसुस गरेको छु।
अहिले बाह्य क्षेत्रलाई हेर्दा अर्थतन्त्र राम्रो देखिए तापनि अर्थतन्त्र दबावमै रहेको हुँदा आन्तरिक अर्थतन्त्रलाई चलायमान बनाउन माग बढाउने नीति लिनुपर्छ। त्यसका लागि 3 वर्ष अगाडि लिएका नियामकीय प्रावधान फिर्ता गर्नुपर्ने देखिन्छ। समस्या कहाँ हो भन्ने कुरा पत्ता लगाउन सकिए सुधारको उपाय त्यहीँबाट सुरु हुन्छ। यसतर्फ सरकारले काम गर्ने विश्वास लिएका छौँ। विशेष गरी घर जग्गा व्यवसाय हरेक व्यवसाय चलायमान बनाउने भएकोले यसमा विशेष ध्यान दिनुहुन पनि अनुरोध गर्न चाहन्छु।
भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्रालयका सचिव अर्जुन प्रसाद पोखरेलले घर जग्गा व्यवसायमा रहेका समस्याहरू आपसमा छलफल गरी समाधान गरिने प्रतिबद्धता व्यक्त गरे। नेपाल भारत बीचको द्विपक्षीय तथा क्षेत्रीय विद्युत व्यापार विस्तारका लागि नयाँ बुटवल बर्दघाट 220 केभी डबल सर्किट प्रसारण लाइन निर्माण सम्पन्न भएको छ। नवलपरासी बर्दघाट सुस्ता पश्चिमको सुनवल 13 सूर्य बस्ती स्थित नयाँ बुटवल सब स्टेशनबाट बर्दघाट 5 सम्मको 21.5 किलोमिटर प्रसारण लाइन निर्माण सम्पन्न गरी सञ्चालनमा ल्याइएको छ। चितवनको भरतपुर महानगरपालिका 11 आपटारी स्थित नयाँ भरतपुर सब स्टेशनदेखि नयाँ बुटवलसम्मको 220 केभी प्रसारण लाइनलाई चार्ज गरिएको हो। नयाँ बुटवल बर्दघाट प्रसारण लाइन सञ्चालनमा आएसँगै नयाँ बुटवलबाट हेटौँडासम्म 220 केभी प्रसारण लाइन पूर्वाधार संरचना तयार भएको छ। प्रसारण लाइनले करिब 1200 मेगावाट विद्युत भार बोक्न सक्नेछ। नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङले भरतपुरबाट पूर्व पश्चिम विद्युत प्रवाहका लागि 220 केभीको मेरुदण्ड तयार भएको र यसबाट भोल्टेजमा सुधार भई समग्र प्रणालीको विश्वसनीयता बढ्ने बताए। अबको पालो कृषि खबर। यस वर्ष हिउँदमा सरदरभन्दा कम वर्षा हुने अनुमान गरिएको छ। पछिल्लो समय जलवायु परिवर्तन लगायतका कारणले कहिले धेरै पानी पर्ने, कहिले पर्दै नपर्ने जस्ता समस्या देखिन थालेको छ। हिउँद अवधि मङ्सिर 16 देखि फागुन 16 सम्मको 3 महिनाको अवधिमा देशभर सरदरभन्दा कम वर्षा हुने सम्भावना छ। त्यस्तै अधिकतम तापक्रम र न्यूनतम तापक्रम देशभर सरदरभन्दा बढी रहने सम्भावना छ। हिउँदे बालीलाई धेरै पानी नचाहिने भए पनि सिँचाइको उपलब्धता नभएको क्षेत्रको बालीलाई असर पर्ने देखिएको छ। हिउँद सिजनमा गहुँ, तोरी, मुसुरो गरी तीनवटा बाली मुख्य गरी उत्पादनमा यसको असर पर्ने देखिएको हो। यस्तै बिउ छर्ने, उम्रने, फुल्ने र फल लाग्ने प्रक्रियामा असर परेको उल्लेख छ। सन् 2022 देखि अक्टोबर सन् 2024मा अध्ययन अनुसार बढ्दो खडेरीका कारण बाली लगाउने समय पछाडि सर्दै गएको छ। खबरको सिलसिला अझै जारी छ, हामी सँगै रहनुहोला। बुटोलको तिनाउ पुल नजिकै जीप दुर्घटना, एक दम्पति सहित 3 जनाको मृत्यु। पूर्व राजा ज्ञानेन्द्र शाह दाङको तुलसीपुरमा समर्थकद्वारा बाजा गाजा सहित भव्य स्वागत। सप्तरी लगायतका जिल्लामा मल खादको अभाव, गहुँ लगाउने बेलामा बिउ र मल नपाएपछि किसान चिन्तित। र नेपाल प्रिमियर लिगमा काठमाडौँद्वारा पोखरा 6 विकेटले पराजित, जितसँगै काठमाडौँको प्लेअफ पुग्ने सम्भावना कायमै। अबको पालो एभिन्युज एट स्पोर्ट्स। नेपाल प्रिमियर लिगमा काठमाडौँ गोर्खाजले तेस्रो जित निकालेको छ। आज त्रिवी मैदानमा भएको पहिलो खेलमा काठमाडौँले पोखरा एभेन्जर्सलाई 6 विकेटले पराजित गरेको हो। जितसँगै 6 खेलबाट 6 अङ्क जोडेको काठमाडौँले प्ले अफ पुग्ने सम्भावना कायमै राखेको छ। पोखराले दिएको 139 रनको लक्ष्य काठमाडौँले 14.1 ओभरमा 5 विकेट गुमाएर पूरा गरेको हो। काठमाडौँका लागि ओपनर स्टेफेन स्किनाजीले सर्वाधिक 60, माइकल लेभिटले 32, भीम सार्कीले 22 रन बनाए। पोखराका लागि विपिन खत्रीले 3 र माइकल लेस्कले 1 विकेट लिए। त्यसअघि टस हारेर पहिले ब्याटिङ गरेको पोखराले निर्धारित 20 ओभरमा 8 विकेट गुमाएर 138 रन बनाएको थियो। पोखराका लागि रेमोन रेफरले अभिजित रहँदै सर्वाधिक 41, ओपनर दिनेश खरेलले 38, राशिद खानले 18 रन, दिलीप नाथले 27 रन बनाए। काठमाडौँका लागि कप्तान करण केसी र राशिख खानले 3-3 तथा जेरार्ड एर्सामस र माइकल लेभिटेले 1-1 विकेट लिए। पराजयसँगै 6 खेलबाट 4 अङ्क जोडेको पोखराको प्ले अफ पुग्ने सम्भावना लगभग समाप्त भएको छ। अबको पालो खास खास खबर। काठमाडौँको कागेश्वरी मनोहरा नगरपालिका 8मा एक महिलाले आफ्नै शरीरमा आगो लगाएकी छन्। शनिबार दिउँसो 12 बजे कागेश्वरीको बागमती करिडोर किराँत चोकमा आएर महिलाले आगो लगाएकी हुन्। घाइते महिलाको उद्धार गरी उपचारका लागि सुषमा कोइराला मेमोरियल अस्पताल पठाइएको प्रहरीले जनाएको छ। काठमाडौँ उपत्यकाको न्यूनतम तापक्रम 2 डिग्री सेल्सियसमा झरेको छ। न्यूनतम तापक्रम अझै घट्ने मौसमविदले जनाएका छन्। हिजो काठमाडौँ उपत्यकाको न्यूनतम तापक्रम 3.1 डिग्री सेल्सियस मापन गरिएको थियो। काठमाडौँ उपत्यकामा तुषारो पनि परेको छ।
तनहुँको आबु खैरनी गाउँपालिका 3 स्थित बजार क्षेत्रमा चितुवा देखिएपछि नियन्त्रणका लागि पासो थापिएको छ। आबु खैरनी चोक स्थित रूखमा शुक्रबार 2 चितुवा देखिएको थियो। बजार क्षेत्रमै चितुवा देखिएपछि डिभिजन वन कार्यालय तनहुँको सहकार्यमा पासो थापिएको हो। 3 वर्षमा सम्पन्न गर्ने लक्ष्य रहेको बेनी अस्पतालको भवन निर्माण कार्य 8 वर्षसम्म पनि पूरा भएको छैन। 5 वर्ष अघि सकिनुपर्ने 50 शैय्या क्षमताको भवन निर्माणको भौतिक प्रगति करिब 80% पुगेको छ। भवन निर्माणमा भएको ढिलासुस्तीका कारण बिरामीको उपचार प्रभावित भएको छ। चलचित्र कर्माको छायाङ्कन सुरु भएको छ। सौरभ चौधरीको निर्देशनमा तयार हुन लागेको चलचित्रको शुभ मुहूर्तसँगै शुक्रबारदेखि दाङको घोराहीबाट छायाङ्कन थालिएको हो। एक्सन विधाको चलचित्र कर्माको छायाङ्कन 40 दिन दाङमा र 6 दिन रुकुममा हुने निर्माण टिमले जनाएको छ। शुक्रबार साँझ गुल्मीमा गाडी दुर्घटना हुँदा एकजनाको मृत्यु भएको छ। दुर्घटनामा अन्य 5 जना घाइते भएको जिल्ला प्रहरी कार्यालय गुल्मीले जनाएको हो। बुटवलबाट गुल्मीको देउरालीतर्फ आउँदै गरेको सुदूरपश्चिम प्रदेश 1001 ज 1385 नम्बरको गाडी मुसिकोट नगरपालिका 4 दजाकोटमा दुर्घटना हुँदा रेसुङ्गा नगरपालिका 8 का 45 वर्षीय रविन कुमार श्रेष्ठको मृत्यु भएको हो। दुर्घटनामा गम्भीर घाइते भएका उनको गुल्मी अस्पतालमा उपचारको क्रममा मृत्यु भएको हो। नेपाल नागरिक उड्डयन प्राधिकरण क्यानले आगामी पुस 17 गतेदेखि खुम्बु क्षेत्रमा हेलिकप्टर उडानमा रोक लगाउने भनी गरिएको पत्राचारप्रति आपत्ति जनाएको छ। क्यानले अर्को कुनै निर्णय नहुन्जेलसम्म त्यस क्षेत्रमा विद्यमान अवस्थामा जस्तै निर्बाध र नियमित रूपमा व्यावसायिक उडान सञ्चालन गर्न गराउन पनि सम्पूर्ण हेलिकप्टर कम्पनी लगायत सरकारवाला निकायलाई अनुरोध गरेको छ। पुष्पा 2 को प्रिमियरका क्रममा भागदौड हुँदा महिलाको मृत्यु भएको घटनामा पक्राउ परेका अभिनेता अल्लु अर्जुनलाई तेलङ्गाना उच्च अदालतले जमानत धरौटीमा रिहाको आदेश दिएको छ। यसअघि हैदराबाद अदालतले उनलाई 14 दिनका लागि न्यायिक हिरासतमा पठाएको थियो। नेपाल प्रिमियर लिग NPL का लागि पोखरा एभेन्जर्सले भारतीय क्रिकेटर आकर्षित गोमेललाई भित्र्याएको छ। लिग चरणका 2 खेल खेल्न बाँकी पोखराले भारतका अलराउन्डर गोमेललाई टिममा अनुबन्ध गरेको हो। नेदरल्यान्ड्सका बास डेलीले घाइते भएर बाहिरिएसँगै 31 वर्षीय गोमेललाई भित्र्याइएको हो। गोमेलले मुम्बईबाट भारतको घरेलु एक दिवसीय क्रिकेट विजय हजारे ट्रफी खेल्दै आएका छन्। उनी ओपनिङ ब्याटर हुन्। अबको पालो एभी न्युज एट मौसम। हाल देशमा पश्चिमी वायुको आंशिक प्रभाव रहेको छ। तराई तथा उपत्यकाका धेरै स्थानहरूमा हुस्सुका साथै केही स्थानहरूमा कुहिरो लागेको छ। आज अपराह्न देशभर आंशिक बदलीदेखि मौसम मुख्यतया सफा रहने जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। आज काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम 19 डिग्री सेल्सियस र न्यूनतम तापक्रम 2 डिग्री सेल्सियसका बीचमा रहने अनुमान गरिएको छ। आज सूर्योदय बिहान 6:46 भयो भने सूर्यास्त साँझ 5:10 हुनेछ। आज देशभरको मौसम कस्तो रहला त हेरौँ देशका विभिन्न स्थानको अनुमानित मौसमी अवस्था। अहिलेलाई खबरको क्रम यति नै। एभी न्युज खबरका यी सहित अन्य विस्तृत खबरका लागि www.avnews.tv लगन गर्न सक्नुहुनेछ। साथै एभी न्युजका अन्य खबरहरू एभी न्युज खबरका सामाजिक सञ्जालहरूमा पढ्न, हेर्न र सुन्न सक्नुहुनेछ। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एभी न्युज खबर। नमस्कार।